हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ बुना राई। सो साथीहरू, आज चाहिँ हामी चाहिँ जाँदैछौँ बहिनीहरूसँग केर्खा। केर्खा जाने काम छ। त्यहाँदेखि हामी कता जान्छौँ भनेर म हजुरहरूलाई मेरो भिडियोमै देखाउने छु। सो गाइज, मेरो भिडियो हेर्दै गर्नुहोला। सो गाइज, हामी चाहिँ यति बेला केर्खा आइपुगिसकेको छौँ। यहाँ चाहिँ अब हामी खाजा खानु सिर्दैछौँ। यो एके होटल रहेको छ। यहाँ चाहिँ हामी अब खाजा खान्छौँ अनि कहाँ जान्छौँ म हजुरहरूलाई देखाउने छु साथीहरू। सो साथीहरू, हाम्रो चाहिँ थुक्पा आइसकेको छ। साथीहरू, खाएँ त मैले सुरु गरेन। केर्खाको स्पेसली सिकुटी थुक्पा। साथीहरू, हामी चाहिँ लाग्यौँ है त अब एक सफारी भएर अब।
यसो यसो हात दिनु ल गाडी आयो।
बेतना?
बेतना सिमसार भन्छ।
बेतना त होइन, यो के भन्छ?
यसलाई पनि बेतनै भन्छ।
यो पनि बेतनै हो?
बेतना सामुदायिक।
अझै एउटा चाहिँ त्यो बेलबारीको बेतना होइन? पानी परेर यहाँ बिजोग अवस्थामा हामी चाहिँ सफारीभित्र बसिरहेको छौँ है साथी हो। बेतना, सरी साथी हो, बेतना सिमसार झन् चाहिँ बेतनी सिमसार चाहिँ रहेछ है गाइज हो। मैले त अघि बेतना भनेर भने कि मिस्टेक भएछ, सरी। पानी परेर यहाँ सबैजना सबै झ्यालको के भन्छ यो पर झ्याल भन्नु कि ढोका भन्नु। साथीहरू, हामी चाहिँ यहाँनिर फाइनली बेतनी सिमसारभित्र आइसकेको छौँ। बेतनी सिमसार त्यताभित्र चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ यसरी बनाइन्छ है, सेकुवाहरू चाहिँ यसरी फ्राई गरेर बनाउनुहुन्छ। यहाँको स्पेसली चाहिँ मेन यो चाहिँ खानेकुरा चाहिँ हाम्रो चाहिँ यहाँ खानेकुरा अर्डर भइसकेको छ। यो चाहिँ रहेको छ चिकन। सोचेको थिएँ जिन्दगीमा के के भयो आज भने जस्तो भयो साथीहरू। के सोचेर आएको के भइदियो हेर्नु त, पानी परेर बिजोग भइगयो नि। अनि हाम्रो त लुथ्रुकै ब्यागहरू भिजेर, मान्छे भिजेर, सफारीमा यता साइडबाट पानीले हानेर सब भिज्यो। अब दुईजना नन्द भाउजू भएर तानिदिने हो अनि हानिदिने हो अनि घर चलिदिने हो। हाम्रो खानेकुरा चाहिँ आउँदैछ है, अझै बाँकी नै छ, अझै सिकुटी आउनु चाहिँ बाँकी नै छ। पोर्क सेकुवा र चिकन सेकुवा चाहिँ आइसकेको छ कि हाम्रो। ल त गाइजहरू, एकदम रमाइलो भइरहेको छ है हाम्रो चाहिँ यहाँनिर आज चाहिँ।
De das oncinhas, um de das oncinhas, um de
उसलाई पुरै यस्तो भयो त।
de oncinhas, um de oncinhas, de oncinhas, um de.
Chicken fry गरेर साथीहरू।
Livinho vai te olhar. Pode sentar, pode.
पर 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 परसम्म छ। हामी चाहिँ पर खाएर बस्यौँ ठ्याक्कै। हामी आउँदा चाहिँ अघि एकदम पानी परिरहेको थियो कि साथीहरू, त्यही भएर मैले तपाईँहरूलाई देखाउनै पाइनँ क्या, त्यो भिडियो गर्नै पाइनँ। कस्तो पानी दर्क्यो नि त यहाँ आइपुग्नुभन्दा अलिक अगाडि तल कुर्ला बाहिरदेखि ठ्याक्कै सफारी चढ्नु पर्दो रहेछ नि त। त्यहाँदेखि सफारी चढेदेखिको पानीले भेटेको, पानीले भेटेको, यहाँसम्म आएर पनि गेटमा एकछिन बस्दाखेरि पनि पानी परेको परेकै भयो नि त। त्यही भएर सफारीवाला दाइले पनि भित्रैसम्म पुऱ्याइदिनु भयो। कति बजीदेखि तपाईँहरूको बिहान स्टार्ट हुन्छ आन्टी? ए, बेलुका चाहिँ कति बजीसम्म खुल्ला हो? बेलुका चाहिँ कति बजीसम्म खुल्ला हुन्छ? ए, त्योभन्दा अबेलासम्म चाहिँ बस्नु पाइँदैन कि मिल्दैन? बस्नु मिल्दैन है त्यो? ए, यहाँ चाहिँ यस्तो मिठो हुन्छ कि खराएर बनाउनु हुन्छ क्या, त्यही भएर एकदम मिठो हुन्छ है साथीहरू। पहिला पनि योभन्दा अगाडि पनि म आउनु त आएको थिएँ, दुईपल्ट आइसकेको थिएँ बहिनीहरूसँग। फेरि आज चाहिँ मेरो दिदीहरू हुन्छ नि त, मेरो दिदी साथीहरू थियो, अनि उनीहरू चाहिँ आएको थिएन। त्यही भएर मैले चाहिँ यहाँ जाउँ न त भनेको थिएँ क्या। यहाँनिरको मलाई राम्रो लागेको थियो नि त, मन परेको थियो सेकुवाहरू, त्यही भएर सेकुवा चटपटे तोङ्बा स्पेसली तोङ्बा र सेकुवा चाहिँ स्पेसली साथीहरू यहाँको। त्यही भएर चाहिँ मैले जाउँ न त उनीहरूलाई पनि भनेर चाहिँ हामी आएको छौँ साथीहरू। अब चाहिँ हामी नानीहरूलाई त घुमाउँदै घुमाउँदै
हामी आउँछौँ
हजुर आउँछ भाइ, राई पुनः भ्लग। हामी पनि आउँछौँ भनेर आइहाल्छ नि, देखाएपछि किन आउँदैन नि त साथीहरू, देखाउनु चाहिँ बरु आइहाल्छ नि। यहाँ त्यस्तो छ है साथीहरू, यहाँ चाहिँ यस्तो छ पोखरी, माछा त छ कि छैन थाहा भएन, तर छ। ए हो र, ए हस्, मेरो छोरीले भन्नुभएको यहाँ माछा देख्नुभएको छ अरे मेरो छोरीले माछा।
गर्मीले पसिनाको रानी मेरो न।
गर्मी भयो धरान सोल्टी लैजाऊ धेरै टार
गर्मी भयो मोरङ। फोन आयो।
गर्दैछ नि।
यहाँनिर ड्रेसहरू लाउनु पाइन्छ।
ए यो चाहिँ ड्रेस चेन्ज गर्ने ठाउँ हो। यहाँ चाहिँ साथीहरू ड्रेस लगाएर खिच्नु पनि पाइन्थ्यो अरे, तर आज चाहिँ छैन, पानी परेर होला सायद नि। यस्तै छ है साथीहरू। बेतिनी सिमसार चाहिँ रहेछ कि, मैले चाहिँ बेतेनी सिमसार बेतेनी सिमसार भन्छ, कहिले यो नाम सुनिराख्ने बानी नभएर क्या साथीहरू, कस्तो यादै मजाले भएन, भन्नु यादै भएन क्या, अलिक यादै आयो मजाले भन्नै नमजाले। उताको चाहिँ मोरङ, उताको चाहिँ बेलबारीको चाहिँ बेतना सिमसार, यहाँको चाहिँ बेतिनी सिमसार हो है साथीहरू। म चाहिँ तपाईँहरूलाई देखाउँदैछु यो बेतिनी सिमसारको दृश्यहरू। ल म चाहिँ छिरेँ त साथी हो। ए यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँहरू रहेछ है त, म तपाईँहरूलाई देखाउँछु ल। ए हाम्रो सानो बहिनी खेल्दैछिन्। अनि यस्तो रहेछ है साथी हो। यहाँ चाहिँ रोटेपिङ पनि पहिला थियो, तर फुकाल्नु भएछ, अहिले छैन रहेछ। बर्खा लागेर रे साथीहरू यो यस्तो भएको झ्यासगाडी काट्नु भएको रहेन। चाहिँ जे होस् रमाइलो लाग्छ हौ मलाई यहाँनिर। अझै दिउँसोभन्दा बेलुकाखेर चाहिँ एकदम रमाइलो हुन्छ कि। त्यस्तै लगभग 12-1 बजीतिर हामी चाहिँ आयौँ, किनकि अब नानीहरू छ नि त, सानो नानीहरू चाहिँ राति राति कता घुम्ने, त्यही भएर हामी चाहिँ दिउँसै आयौँ। कति राम्रो फुल हो यहाँ चाहिँ, yellow colour, my favourite colour. म तपाईँहरूलाई सबै घुमेर देखाउँछु है त साथीहरू। यता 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 यस्तो। पहिला चाहिँ यहाँ पानी थियो, अहिले चाहिँ छैन रहेछ है यहाँनिर चाहिँ पानी चाहिँ। यहाँ चाहिँ पर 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 यस्तो छ है साथीहरू, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ उर्लाबारीको मङ्गलाबारीदेखि ठ्याक्क भित्र पस्नुपर्छ है। बेतिनी सिमसार भनेपछि यहाँ सफारीहरूले ल्याइदिनुहुन्छ। अनि आएर रमाइलो गरेर सेकुवा खाएर तोङ्बा खाएर जानु सक्नुहुनेछ है त साथीहरू।